समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काङ्ग्रेस नजोडिएको काण्ड छैन, एमाले नजोडिएको काण्ड छैन, माओवादी नजोडिएको काण्ड छैन, मुख्य सचिव नजोडिएको काण्ड छैन। अहिले देशको अवस्था यस्तो छ दर्शकवृन्द, हुँदा हुँदा नयाँ रासोपा पनि काण्डहरूकै चौघेरामा छ। कुनै बेला सहकारी ठग भन्न बित्तिकै इच्छाराज तामाङ, सुधीर बस्नेत र भरत महर्जनहरूको नाम आउँथ्यो। उनीहरू पनि पार्टीकै थिए, तर अहिले सिङ्गो पार्टीको नाम नै सहकारीमा जोडिएको छ। सभापति, उपसभापति र मन्त्री पद भिरेकाहरू नै जोडिएपछि आलोचनाको शिकार बन्नु परेको छ। तर यसरी आलोचना गर्नेहरूले के आफ्नो अनुहार हेरेका छन् त? विगतमा उनीहरूकै कारण ठगिएका हजारौं बचतकर्ता अहिले के गर्दैछन्? के उनीहरूले डुबेको रकम र वर्षौंदेखि झेल्दै आएको अन्यायबाट मुक्ति पाए? तर लाज बाँकी नरहेपछि केही बाँकी रहन्न भने जस्तै गरी हिजोसम्म कङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माहरूले मात्रै रासोपा सहकारी ठगीमा जोडिएको आवाज बलियो बनाइरहेका थिए। तर आज सभापति शेरबहादुर देउबा नै उनीहरूकै मुद्दा बोकेर अडान लिने अवस्थामा पुगेपछि अब रासोपा थप दबावमा परेको छ। उसले धम्क्याउन थालेको छ, हामीलाई फसायौ भने तिमीहरू पनि फस्छौ। ओली प्रचण्डले नै बाहिरी मञ्चमा रविलाई काँध हाले पनि देउबाकै अघि भने रविको पक्षमा कति अडान लिन्छन् खुल्दै जाला। तर कङ्ग्रेसले मुद्दा पेचिलो बनाउँदै जानु र दिन प्रतिदिन रासोपाकै मान्छेहरू जोडिएका सहकारी घोटालाका विषय सार्वजनिक हुनुका पछाडि केही न केही पक्कै तालमेल छ। तथापि डीपी अर्याल जोडिएको सहकारीका मुख्य खेलाडीलाई सीआईबीले पक्राउ गरेको छ। सहकारीमा रासोपा मात्रै नभएर अन्य पार्टी पनि हजारौं बचतकर्ताको बिल्ली बाट बनाउने गरी जोडिएका छन्। बाँकी विस्तृतमा हेरौँ ए रिपोर्ट।
सहकारीले डामेको, खोयाले हानेको, काङ्ग्रेसले छोड्नै नमानेको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। राजसभाका सभापति रवि लामिछाने सहकारी काण्डमा जोडिएको विषय नै बटम लाइन बनाएर संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग गरिरहेको छ। तर काण्ड खोल्दै जाने हो भने नेपाली काङ्ग्रेस नै यस्तो पार्टी बन्छ जसका नेताहरू कुनै न कुनै काण्डमा जोडिएका छन्। गृहमन्त्री समेत रहेका रविले फाइल खोले भने आधा उधी त काङ्ग्रेसका नेताहरू पर्ने सम्भावना छ। आधा सांसद संसद भवनभित्रै छिर्न अयोग्य हुनेछन्।
भ्रष्टाचार काङ्ग्रेसले गरे पनि भ्रष्टाचारी हुन्छ, एमाले गरे पनि भ्रष्टाचारी हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचारी हुन्छ, नयाँ पार्टीले गरे पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ। नेपाली कङ्ग्रेसको पार्टीको स्ट्यान्ड यो हो।
आफ्नै मन्त्री झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाँदा समेत काङ्ग्रेसले संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग गर्न सकेन। तर राजसभा जब सत्तामा पुगेर कृष्णबहादुर महरा हुँदै विनोद चौधरीसम्मलाई कानुनी कटघरामा उभ्याउन सफल भयो, एकाएक काङ्ग्रेसलाई छानबिन समिति बनाएर रविलाई असफल बनाउनु छ। सम्भवतः दाई बचाउने हो वा भाउजूको देखभाल गर्ने हो, काङ्ग्रेसभित्रका देवरहरू सलबलाएका छन्। पछिल्लो समय हाम्रो नयाँ कृषि सहकारीमा जोडिएका राजसभा उपसभापति तथा श्रम मन्त्री डीपी अर्यालमाथि समेत छानबिन गर्नुपर्ने माग उनीहरूको छ। किनकि डीपी झन्डै 2 वर्ष उपाध्यक्ष रहेको सहकारी समस्याग्रस्त बनेपछि 36 जना बचतकर्ताको 4 करोड 92 लाख रुपियाँ डुबेको विषय सार्वजनिक भएको छ, जसका तथ्य प्रमाण हामीले यसअघि नै सार्वजनिक गरेका छौँ। जसमाथि अनुसन्धान अघि बढाएको सीआईबीले अहिले डीपीकै पार्टनर रहेका सहकारीका व्यवस्थापक रामहरि अधिकारीलाई पक्राउ गरेको छ।
जसले नेपाली जनतालाई ठग्छु र ठग्न सक्छु भन्ने त्यो कन्फिडेन्स छ, तिनीहरू नै चाहिँ नेतृत्वमा तिनीहरूले नै पार्टी बनाउने हो, तर तिनीहरू नै नेतृत्वमा जाने हो। त्यस हुनाले नेपालमा चाहिँ पार्टी बन्नु भनेको राजनीतिक नेतृत्वको लागि होइन कि ठगी गर्न सजिलो पेसा हुने हुनाले त्यो चाहिँ नेपालमा हिजोदेखि आजसम्म त्यही नै देखिरहन्छ।
सीआईबीले रामहरि अधिकारीको भूमिका सबैभन्दा बढी भेट्टाएपछि पक्राउ गरेको हो। तथापि त्यति बेलाका अन्य पदाधिकारी कानुनी दायरामा आएका छैनन्। रामहरिकै नेतृत्वमा सहकारीको रकम हिनामिना हुँदा सूर्यबहादुर गुरुङ अध्यक्ष थिए। जति बेला उपाध्यक्ष डीपी अर्याल रहेको यी प्रमाणहरूमा देखिन्छ।
त्यसपछि जीबी राई जोडिएर अध्यक्ष बनेपछि सहकारी नै समस्याग्रस्त बनेको थियो। अहिले रामहरिलाई पक्राउ गरेको सीआईबीले आइतबार पीडित बचतकर्तालाई छलफलमा बोलाएर विषयको निकास खोजेको थियो, तर रामहरिले जग्गा देखाएर भुलाउन खोजेपछि पीडितहरू सहमतिमा नआई फर्किए।
नामसारी गरेर चाहिँ नदिने रे होइन, अब 6 महिनाको लागि चाहिँ चेक दिने रे। अब चेक अनि के भन्छ नि त्यो दृष्टिबन्द गरेर दिने रे। जग्गा 12 आना छ अरे, तपाईँ 4जना मिल्नुहोस् होइन, 4जनालाई चाहिँ यसमा मिलाउँछु, अरूलाई मैले दिइसकेँ भन्छ कि। अनि कहाँ दिनुभयो तपाईँले, कुन ठाउँमा दिनुभयो मलाई भन्नुहोस् त भनेको थिएँ। अनि त्यो चाहिँ तपाईँहरूलाई के मतलब भन्ने कुरा भयो कि त्यहाँ डिस्कस गरेँ कि।
यो सहकारीका बचतकर्ता मध्ये सबैभन्दा बढी बचत रकम एकजना महिलाको छ, तर विडम्बना सहकारीमा झन्डै 70 लाख जम्मा गरेकी उनले श्रीमानलाई पनि जानकारी दिएकी छैनन्। रामहरिले मक्ख बनाएपछि मोटो ब्याजको लोभमा सहकारीमा पैसा खन्याएकी उनी न अहिले घर परिवारलाई म डुबे भन्न सक्ने अवस्थामा छिन्, न पैसा फिर्ता लिएर बुझाउन सक्ने अवस्थामा छिन्। बरु बैङ्कमा जम्मा गरेकी छु भन्दै श्रीमानसँग झुट बोल्दा बोल्दा हैरानीमा परेको बताउँछिन्। लगभग सबैको हालत यस्तै छ। उनीहरू खुलेर बोल्न सक्ने वा परिचय देखाउन सक्ने अवस्थामा पनि छैनन्। यो विषय सार्वजनिक भएपछि सबैभन्दा बढी आलोचना र प्रहार डीपी र रासोपाका सहमहामन्त्री समेत रहेका तत्कालीन सञ्चालक कविन्द्र बुर्लाकोटीमाथि समेत भइरहेको छ। काङ्ग्रेस लगायतका प्रतिपक्षले विरोध गर्दा मन्त्रीले समस्या सल्टाएर पीडितको रकम फिर्ता गर्न पहल गर्नुको सट्टा हाम्रो विरोध गरे तिम्रो पनि फाइल खोल्छौँ भन्दै धम्क्याइरहेका छन्।
लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईँसँग छ र ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभयो आजसम्म ती सहकारीलाई प्रयोग गरेर हेर्नुहोस्। हामीले खोज्न नपरेस्, हामीले अब पैसा तिर्नु पर्दैन। हाम्रा साथीहरूले त्यसै खोज्छन्। हाम्रा साथीहरूले तपाईँहरू कुन कुन सहकारीमा हुनुहुन्छ, कुन कुन सहकारीमा अनियमितता गर्नुभयो, कुन कुन सहकारीको पैसा तिरेर पैसा निकालेर जग्गा किन्नुभयो, कुन कुन सहकारीको पैसाले गाडी किन्नुभयो, कुन कुन सहकारीको पैसाले चुनाव जित्नुभयो, त्यो विषयमा हेर्न नपरोस्।
रासोपा त पछिल्लो समय बदनाम बनेको मात्रै हो। सहकारीमा पुरानाहरूको खेल झनै घटिया छ, जसले हजारौं बचतकर्ताहरूको रकम हिनामिना गरी बिल्लीबाट बनाएका छन्। सहकारीको प्रसङ्ग उधिँदै जाँदा प्रथम तहमा एमालेको नाम आउँछ। सबैभन्दा बढी एनजिओ चलाउने एमाले अहिले सहकारी चलाइरहेको छ। त्यसमध्येकै एक पात्र हुन् केबी उप्रेती, जो नेकपा एमालेको सहकारी तथा गरिबी निवारण विभागको सचिव समेत हुन्, जसले 30,000 भन्दा बढी बचतकर्ताहरूको 8 अर्ब रुपियाँ जोखिममा पारिदिएका छन्। आइडियल यमुना हाम्रो सहकारीको अध्यक्ष रहेका उप्रेती 2 महिनादेखि बेपत्ता भएपछि अहिले झन्डै 200 बचतकर्ताले 2 अर्ब बचत रकम फिर्ता माग्दै सहकारी विभागमा उजुरी दिएका छन्। एमालेकै अर्का नेता देवकुमार नेपाली झन्डै 1.5 अर्ब रकम कुम्ल्याएर अहिले फरार छन्। उनले इमेज सहकारीका बचतकर्ताको पैसामै 16वटा घर र 30 ठाउँमा जग्गा किनेको फेला परेको छ। रेड नोटिस जारी भइसक्दा समेत पक्राउ नपर्ने सूचीमा नामुत सहकारी ठग जीबी राई मात्र होइन, यिनी पनि छन्। तर यिनीहरू सबैको मतियार बनेको छ सेटिङ र रेटिङमा सहकारीको अवस्था नियमन गर्ने सरकारको निकममा निकाय सहकारी विभाग। यही विभागको लापरवाहीले अहिले हजारौं बचतकर्ता डुबिरहेका छन् भने ठगहरू उन्मुक्ति पाएर हिँडिरहेका छन्।
सहकारी विभागले समयमै यस्ता सहकारीहरूलाई अनुगमन, नियमन र गल्ती भेट्टाए कारबाही गरेको भए यस्तो समस्या नै आउने थिएन। तर विभागभित्रै सेटिङ मिलाएर बचतकर्तालाई डुबाउने काम हुन्छ। यहाँ रजिस्ट्रारहरू मिलेमतोमा सहकारी ठगहरूलाई उन्मुक्ति दिने काम गर्छन्। यिनीहरूलाई सरकारी माफिया भन्दा पनि फरक पर्दैन। दर्शकवृन्द, पछिल्लो समय हामीले उजागर गरेका सहकारीहरूमा समेत नमराज घिमिरे लगायतका तत्कालीन रजिस्ट्रारहरूले यस्तै भूमिका खेलेको आरोप पीडितहरू लगाइरहेका छन्। फलत गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्दै खोलिएका सहकारी संस्थाहरू धमाधम सङ्कटग्रस्त बन्दा चार खम्बे अर्थतन्त्रको महत्त्वपूर्ण पिल्लर नै भत्किने जोखिम छ। चर्चित अनुहारदेखि नयाँ भनिएका दलहरूको दैलो दैलोमा सहकारी र पाइला पाइलामा ठगी देखिन थालेपछि यो विषय राष्ट्रिय मुद्दा नै बनेको छ। विवाह दर्ता र सम्बन्ध विच्छेदको कहाली लाग्दो तथ्याङ्क सहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली समाजमा विवाहलाई एउटा पवित्र बन्धनका रूपमा बुझिन्छ। मानव विवाह नै बाँच्नुको एउटा महत्त्वपूर्ण अध्याय हो। तर बाध्यतावश र बदनियतवश अहिले सम्बन्ध विच्छेदका घटनाहरू व्यापक बढिरहेका छन्। सम्बन्ध विच्छेदभन्दा पहिला विवाह हुन्छ, तर कतिपय अवस्थामा विवाह नै बदनियतपूर्ण ढङ्गबाट भइरहेका छन्। मतलब विवाह भइरहेका छैनन्, कुनै निश्चित स्वार्थ राखेर कागजी रूपमा बन्धनमा बाँधिएको नाटक भइरहेको छ, जसलाई थप प्रस्ट्याउनका लागि जिल्ला अदालत काठमाडौँमै पुगेर हामीले निकालेको केही तथ्याङ्क छ, जसमा केही अस्वाभाविक र अनमेल विवाह भइरहेका छन्, जसको अन्त्य अन्त त सम्बन्ध विच्छेदमा आएर जोडिन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। विवाहलाई बन्धन बनाएर बाँच्नेहरूका लागि यो सम्बन्ध सर्वश्रेष्ठ हो, तर यसैलाई बाध्यता बनाएर बाँच्नेहरूका लागि यो सम्बन्धको अन्तिम रूप नै सम्बन्ध विच्छेद हो। अहिले प्रत्येक दिन काठमाडौँ जिल्ला अदालतमा दर्ता हुने विवाहहरूमध्ये सरदर 10मा 4वटा विवाह विदेशी नागरिकसँग नेपाली युवतीको हुन्छ। त्यसमा पनि 20 देखि 25 वर्षका युवतीले 50 देखि 60 वर्षका विदेशीसँग विवाह गरेको तथ्याङ्क बढी छ। पछिल्लो शुक्रबार 8वटा विवाह भएका छन्, त्यसमध्ये 3वटा विवाह विदेशी नागरिकसँग नेपाली युवतीले गरेका छन्। विदेश जाने लोभकै कारण 20 देखि 25 वर्षको फरक पर्ने गरी युवतीहरूले विदेशी वृद्ध पुरुषसँग विवाह गरिरहेको तथ्याङ्कले झनै झस्काएको छ। किनकि अर्को तथ्याङ्क पनि छ जसमा तिनै युवतीहरू विदेश पुगेर केही समयमा फर्किएपछि सम्बन्ध विच्छेद गरेका छन्। त्यसमा पनि विवाह दर्ता वा सम्बन्ध विच्छेद गराउने पेशेवर गिरोह रहेको आशंका छ, जसले विवाह र विच्छेदलाई पेसा बनाएको देखिन्छ। किनकि यसरी हुने विवाह दर्ताको साक्षी आफ्ना आफन्त छैनन्। झन्डै 80 देखि 90% साक्षी बुबा आमा नभएर अरू नै कोही छन्, जसमा केही त दोहोरिएका पनि देखिन्छन्। यसरी हुने अनमेल विवाहकै कारण सम्बन्ध विच्छेदका घटनाहरू समेत व्यापक बन्दै गएका छन्। हामीले आइतबार निकालेको तथ्याङ्क अनुसार 2080 असार 32 देखि चैत 25 अर्थात् झन्डै 9 महिनाको अवधिमा 3167वटा सम्बन्ध विच्छेदको मुद्दा परेका छन्। त्यसमा 2166वटा मुद्दा मेलापत्रमै टुङ्गिएका छन्। अर्थात् अंश लिएर सम्बन्ध विच्छेद गर्नेहरूको सङ्ख्या हो यो।
यी मुद्दाहरू म्याक्सिमम मिलापत्रबाट सम्बन्ध विच्छेद भएका मुद्दा हुन्। अन्य मुद्दाहरूको हकमा एक वर्ष यदि पति पत्नी बीच सम्बन्ध विच्छेदको लागि यदि मिलापत्र हुन सकेन भने एक वर्ष कुलिङ पिरियड राख्ने हाम्रो देवानी संहिताको प्रोभिजन छ। ती मुद्दाहरू सो कारणले बाँकी मुद्दाहरू फर्चोट हुन नसकेका हुन्।
तथ्याङ्कलाई हेर्दा 50 वर्षको विदेशी पुरुषले 20 वर्षकी नेपाली युवतीसँग विवाह गरेको छ, तर 50 वर्षकी नेपाली महिलासँग कुनै पनि विदेशी पुरुषले विवाह गरेका छैनन्। यसको सोझो अर्थ फरक ढङ्गबाट मानव ओसार पसार र तस्करी भइरहेको बुझ्न कठिन छैन, जसलाई कानुनले पनि साथ दिएको छ। मुलुकी देवानी संहिता 2074 को दफा 77 को 2 मा राजदूतावास वा महावाणिज्य दूतावास रहेको सम्बन्धित देशमा कम्तीमा 15 दिनदेखि रही बसेको हुनुपर्नेछ भन्ने उल्लेख छ। अर्थात् कुनै पनि विदेशी पुरुष नेपालमा 15 दिन बसोबास गरेको छ भने उसले सोही आधारमा नेपाली वा विदेशी महिलासँग नेपालकै अदालतमा विवाह दर्ता गर्न पाउँछ। साक्षीका रूपमा आमा बुवा वा आफन्त बस्नु पर्दैन। नेपाली नागरिकता बोक्ने दुईजना जो भए पनि पुग्छ। फलत अहिले विवाह दर्ता गराउने, विदेश पठाउने, केही समय उता व्यवस्थापन मिलाएपछि फेरि नेपाल बोलाउने र सम्बन्ध विच्छेद गराएर फेरि विवाह गराउने घटना समेत देखा परेको विश्वस्त स्रोतको भनाइ छ, जसलाई उनीहरू पनि कानुनले दिएको सहुलियतलाई प्रयोग गरी भइरहेको मानव तस्करीकै एक रूप मान्छन्। पछिल्लो समय सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै जानुको एक कारण यो भए पनि अर्को भयावहको अवस्था छ। अर्थात् नेपाली दाम्पत्यहरू बीच नै हुने सम्बन्ध विच्छेदको जड सम्पत्तिमा गएर जोडिएको छ। एकजना महिला जसले अंश लिएर सम्बन्ध विच्छेद गर्छिन्, फेरि तिनै व्यक्तिले अर्को पुरुषसँग विवाह गरी त्यसै गरी अंश लिएर सम्बन्ध विच्छेद गरेको घटनाहरू पनि छन्। किनकि कानुनले स्पष्ट बोलेको छैन, एक व्यक्तिसँग सम्पत्ति लिएर छुट्टिएकी महिलाले अर्को व्यक्तिसँग विवाह गरी फेरि सम्पत्ति लिएर छुट्टिन पाउने छुट कानुनले नै दिएको छ।
त्यो कतिपय अवस्थामा देखिएको छ। अब हाम्रो संहिताले, देवानी संहिताले के भन्छ भने सम्पत्ति एकपटक लिइसकेपछि अर्कोसँग लिन नपाउने भन्ने छैन। कुनै पनि सगलको सम्पत्ति एका सगलको अंशीदार बीच बाँडफाँड गर्नुपर्ने भन्ने मान्यता छ। त्यसो हुनाले त्यो एकपटक लिइसकेपछि अर्कोसँग लिन नपाउने भन्ने हाम्रो प्रोभिजन छैन।
पछिल्लो पटक चैत 15 गते चर्चित गायक राजेश पायल राईले श्रीमतीलाई मोटो सम्पत्ति बुझाएर सम्बन्ध विच्छेद गरेको विषयले निकै चर्चा पायो। 5 करोडको घर, 50 लाख नगद, 1 करोड पछि दिने सहमति, मासिक 15,000 रुपैयाँ र काठमाडौँमै घडेरी उपलब्ध गराउने गरी सम्बन्ध विच्छेद गरेपछि निकै चर्चा भएको छ। तर कतिपयले भने अंश नलिएरै सम्बन्ध विच्छेद पनि गरेका छन्, जुन सङ्ख्या निकै न्यून छ। तथापि राजेश पायल राई होस् कि चैत 7 मा मात्रै सम्बन्ध विच्छेद गरेका निशान भट्टराई, चाहे अर्का गायक रवि ओडलाई श्रीमतीले हालेको वैवाहिक बलात्कारको मुद्दा होस्, जसको अन्त्य सम्बन्ध विच्छेद भन्दा अर्को छैन। विवाहलाई बन्धन बनाएर बाँच्नेहरूका लागि यो सम्बन्ध सर्वश्रेष्ठ हो, तर विवाहभित्रै बाध्यता र बदनियत राख्नेहरूका लागि यो सम्बन्ध सबैभन्दा मूल्यहीन हुन्छ, किनकि अहिलेको हाम्रो सामाजिक वस्तु स्थितिलाई हेर्दा विवाह व्यक्तिको घर, सम्पत्ति र बाहिरी आवरणसँग हुने गर्दछ, जुन स्थिर नभइकन क्षणिक र अस्थिर बन्न पुग्छ, जसले समाजको चित्रलाई बिस्तारै कुरूप बनाउँदै लैजाँदैछ। त्यसैले अहिलेको मुख्य चिन्ता विवाह भोलि पेसा बन्न सक्छ, कसैको कमाउने धन्दा बन्न सक्छ भन्ने हो। विदेशका आकर्षक देशमा डिपेन्डेन्ट भिसामा लैजानका लागि नक्कली विवाह गरेका कामहरू या त विषयहरू त यसअघि नै सार्वजनिक भएका थिए, तर पछिल्लो समय विदेशी पुरुषसँग विवाह गरी विदेशी नै युवतीको सङ्ख्या समेत वृद्धि भएको छ, जुन निकै अस्वाभाविक छ। कुलमान घिसिङ विरुद्ध भ्रष्टाचारको मुद्दा परेको विषय सार्वजनिक गर्नेछौँ एकैछिनको ब्रेकपछि। कुलमान घिसिङ नाम सुन्दा पनि एउटा छुट्टै पहिचान छ। एउटा कर्मचारीकै बलमा नेपाल उज्यालो बनेको विगतलाई हेर्दा वर्तमान सन्तोषजनक देखिन्छ, तर कुलमानका पनि केही अध्यारा पक्षहरू छन् जो सधैँ ओझेलमा परे, किनकि काम गर्नेहरूका केही कमजोरी नै भए पनि साथ दिनुपर्छ भन्ने आम नेपाली जनहरूको मान्यता छ। तर पटक पटक त्यस्तो नहुन पनि सक्छ, किनकि कुलमानको अड्डामा अख्तियारले आजभोलि धेरै नै सताउन थालेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदनले उनीमाथि यसअघि नै औँला उठाएको थियो। 25 मेगावाट ग्रिड सोलर जडान सम्बन्धी भ्रष्टाचारको अनुसन्धानलाई अख्तियारले अघि बढाउँदा 68 करोडभन्दा बढी भ्रष्टाचार भएको आरोप थियो। तर अहिले फेरि स्मार्ट मिटर खरिदमा अर्बमाथि भ्रष्टाचार भएको आशंकासहित अख्तियारले छानबिन अघि बढाएको छ। आखिर के हो विषय, बाँकी हेरौँ रिपोर्टमा।
कुलमान घिसिङलाई झट्ट सम्झिँदा के याद आउँछ? एउटा सच्चा देशभक्त राष्ट्रसेवक कर्मचारी जसले अन्धकारमा रहेको नेपाललाई पहिलो लटमै उज्यालो दिए। फलत जनताले पनि कुलमानका छिटपुट काण्ड र विवादहरूलाई विगतदेखि नजरअन्दाज गर्दै आएका छन्। तर कुलमानकै आडमा नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचारको गन्ध आइरहेको विषय मन्द मन्द रूपमा फैलिँदैछ। त्यसमा पनि 2 अर्ब माथिको स्मार्ट मिटर खरिदमा करोडौं घोटाला भएको विषय सार्वजनिक भएको छ। प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री शक्ति बस्नेतको पुरापुर साथ पाएका कुलमानले प्रचलित दरभन्दा 6 गुणा बढी महँगोमा स्मार्ट मिटर खरिद गरी भ्रष्टाचार गरेको भन्दै माघ 29 गते उजुरी परेपछि अहिले उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। घटनाक्रमलाई हेर्दा 2079 वैशाख 23 गते पहिलो पटक नेपाल विद्युत प्राधिकरणले 1,50,000वटा स्मार्ट मिटर खरिदका लागि टेन्डर आह्वान गरेको थियो। उक्त टेन्डरमा 4 कम्पनी सहभागी भएका थिए, जसमा Nuriflex Korea, Ningbo Sanjing medical and electric co limited China, wisdom electric co limited China र हेजिङ इलेक्ट्रिक को लिमिटेड चाइना थिए। तर प्राविधिक योग्यता र मापदण्ड नपुगेको भन्दै प्राधिकरणले यी चारै कम्पनीको आवेदन खारेज गरिदियो। लगत्तै दोस्रो पटक टेन्डर आह्वान भयो, जसमा पहिला नै आवेदन दिएका 4 कम्पनीसहित थप 2 कम्पनीले आवेदन हाले, जसमा Shenzhen Kafia technology co limited China र EI Swede intelligence Cairo Egypt थपिएका थिए। त्यसमध्ये 2079 भदौ 12मा 3वटा कम्पनी सर्टलिस्टमा परे, जसमा निङबो सान्जिङ, विजडम इलेक्ट्रिक्स र सान्जेन काफिया थिए। यसमध्ये 2 पहिल्यै अयोग्य घोषित भएका थिए भने एउटा पछि थपिएको कम्पनी थियो, तर टेन्डर पायो। पहिलो लटमै अयोग्य भन्दै अस्वीकृत भएको company Ningbo Sanjing medical and electric co लिमिटेडले। गत वर्षको असोज 26 गते सार्वजनिक यो सूचना हेर्नुहोस्, जहाँ प्राधिकरणले यो कम्पनी छनौटमा परेको जानकारी दिएको छ। त्यति बेलै यो कम्पनी नक्कली भएको र अनुभव लगायतका कागजात सबै झुटो भएको आरोप सार्वजनिक भएको थियो। तथापि कुलमानकै स्वार्थमा सोही कम्पनीले टेन्डर पाएको विषय बाहिरियो। कुल 1,50,000 स्मार्ट मिटर खरिदका लागि 1,78,21,400 अमेरिकी डलर खर्च भएको थियो, जुन हालको सटै दर अनुसार झन्डै 2 अर्ब 23 करोड 79 लाख 51 हजार नेपाली रुपियाँ हो। यही रकममा झन्डै 6 गुणा महँगोमा सामान खरिद गरी को कसले कति रकम अनियमितता गरे भन्ने विषयमै अहिले अख्तियारले छानबिन अघि बढाएको छ। किनकि यदि 6 गुणा महँगोमै सामान खरिद भएको हो भने जसको वास्तविक मूल्य झन्डै 40 करोड मात्रै हुन आउँछ, तर 2 अर्ब 23 करोडमा सामान खरिद गरिएको आरोप छ। उजुरी परे लगत्तै अख्तियारले ऊर्जा मन्त्रालयलाई पत्र काटी छानबिन गर्न भनेको थियो। 2079 फागुन 10 गते अख्तियारले मन्त्रालयलाई काटेको यो पत्र हेर्नुहोस्। अत्यन्त जरुरी र गोप्य भनिएको यो पत्रमा उल्लेख छ, कार्यकारी निर्देशक कुलमान र उपकार्यकारीहरू समेतको मिले महत्त्वमा नाम मात्रका टेन्डर आह्वान गरी विद्युतीकरण, कार्यालय सामान, विद्युतीय सामानहरू प्रचलित बजार मूल्यभन्दा 6 गुणा बढी मूल्यमा खरिद गरेको भन्ने समेत बेहोराको उजुरी दर्ता नम्बर C-041160 मिति 2079 10 महिना 29 को उजुरीको छायाप्रति यसै पत्रसाथ संलग्न छ। प्रस्तुत उजुरीमा किटान भएका विषयहरूमा तहाँको मन्त्रालयको राय सहितको छानबिन प्रतिवेदन 15 दिनभित्र आयोगको महाशाखा नम्बर 5 मा उपलब्ध गराउनु हुन मिति 2079 11/10 को निर्णय अनुसार अनुरोध छ। तर अख्तियारको अनुरोध अनुसार मन्त्रालयमा छानबिन समिति गठन भएन। कुलमान आफैले एउटा दस्तावेज तयार पारे, त्यसैलाई मन्त्रालयले प्रतिवेदन भनी बुझाइदियो। उक्त प्रतिवेदनमा कुलमानमाथिका आरोपलाई खारेज गरिएको दावी छ। अहिले सोही प्रतिवेदन नै अनुसन्धानको दायरामा परेको छ। कुलमान मात्रै नभएर यो इनामिनाको विषय मन्त्रालयकै नेतृत्व र राजनीतिक दलसम्म झाँकिएको हुन सक्ने आशंका छ। किनकि कुलमान माओवादीले मन पराएका व्यक्ति हुन्। अहिले माओवादीकै अध्यक्ष प्रचण्ड सरकारको नेतृत्वमा रहेका बेला माओवादीकै उपमहासचिव शक्ति बस्नेत ऊर्जा मन्त्रालयको नेतृत्वमा छन्। योभन्दा कम्फर्ट जोन कुलमानका लागि अरू छैन। तर यो विषयमा हामीले उनीसँग बुझ्दा सम्पर्कमै आउन चाहेनन्। हाम्रो सम्पर्कमा आएका प्राधिकरणका प्रवक्ता चन्दननाथ घोष पनि आफू प्राधिकरणमा भर्खरै मात्र आएकोले विषयबारे जानकारी नभएको भन्दै पन्छिए।
ग्राहकको घर घर गएर विद्युत मिटर हेर्ने कामलाई हटाउने उद्देश्यकै लागि नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर राख्न सुरु गरेको थियो, जसमा अत्याधुनिक सञ्चार प्रणाली मार्फत अफिसबाटै ग्राहकको घरको विद्युत प्रयोगको अनुगमन, नियन्त्रण र व्यवस्थापन गर्ने काम हुन्थ्यो। यसो हुँदा मोबाइल एप मार्फत नै ग्राहकले पनि घरमा कति विद्युत खपत भइरहेको छ र कति युनिट उठेको छ भनेर हेर्न सकिने व्यवस्था हुन्छ। प्राधिकरणले पनि यस्तो उपकरणले विद्युत चुहावट नियन्त्रण गर्न ठूलो भूमिका खेल्ने विश्वास लिएको थियो। तर कार्यकारी निर्देशककै नाम अर्बमाथिको घोटाला भएको विषयमा जोडिएपछि विषय थप गम्भीर बनेको छ। कसैमाथि आरोप लाग्नु वा अनुसन्धान हुनु नै अपराधी वा दोषी ठहर हुनु होइन, तर साँच्चीकै यो खाले भ्रष्टाचार भएको रहेछ भने सबका सबलाई कानुनी दायरामा ल्याउनुको विकल्प छैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।